हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नु पर्दछ है। अहिले दाना लिएर आएको तल खोलाबाट, अनि एकदमै गर्मी भयो क्या, तिनवटा ड्रम बोक्नु पनि नसकिने भयो साथीहरू। गाह्रो छ, गाह्रो छ सुँगुर पाल्नु। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि जो जो पुरानो हुनुहुन्छ लास्टसम्म हेरेर मलाई साथ दिनुहोला भन्दछु है। अनि नयाँ मान्छेले चाहिँ लाइक, सेयर र सब्सक्राइब चाहिँ जसरी पनि गरिदिनु होला। अनि पुरानोले चाहिँ हेरेपछि मेरो भिडियो हेरिसक्नु भएपछि लाइक चाहिँ गरिदिनुहोस् है। अनि मलाई अझ धेरै बनाउने मोटिभेसन आउँछ नि त। अनि त्यही भन्दै आजको भिडियो स्टार्ट गर्दैछु फार्मबाट। मेरो अहिलेको फार्मबाटै स्टार्ट हुन्छ। अरू त अब मैले अरू भिडियो किन नबनाएको भन्दाखेरि नि साथीहरू, यही सुँगुरकै मात्रै किन भिडियो बनाएको, अरू चाहिँ घरतिरको खाएको अनि यताउता गएको किन भिडियो नबनाएको भन्दा चाहिँ नि साथीहरू, भन्नै पर्दा चाहिँ नि अरू अरू एक त अरू अरू भिडियो बनाउनु म भ्याउँदिनँ। यही फार्मको भिडियो पनि बल्ल बल्ल बल्लले भ्याउँछु है। किनभने अब म फार्मतिरै प्रायः काम गरिरहेको हुन्छु नि त, अनि यसो 5-6 मिनट निकालेर बनाउँछु। अहिले मात्रै दाना एकछिन हेर्नु है, 3 भुल्डुङ कता गयो, 3 भुल्डुङ ल्याएको। अझै तल दुईचोटि दाना ल्याउनु छ, अनि त्यहाँबाट दुईचोटि दाना ल्याउनु छ। अझ मेरो बुढा दाना ल्याउनु जानुभएको छ, अनि फेरि त्यसको पनि ल्याउनु पर्नेछ। दिनमा त मैले कतिचोटि, एकचोटि, दुईचोटि, तिनचोटि, चार, कुनै बेला पाँचचोटि, कुनै बेला चारचोटि त दाना ओसार्नै पर्छ साथीहरू। दिनको दाना मात्रै ओसार्नु हो त। बिहान उठ्यो यसरी आगो फुक्यो, बेलुका यसरी आगो फुक्यो, त्यहाँबाट खोर सफा गर्यो, अनि त्यहाँबाट ड्रम धुयो है, भोलिको लागि दाना ल्याउनु पऱ्यो नि त, अनि धुनु पऱ्यो। यति काम, यति काम हुन्छ साथीहरू, यति काम हुन्छ। घरिघरि त ए कामै गर्नु मात्रै जन्मेको रहेछु जस्तो लाग्छ। के गर्नु साथीहरू, काम नगरी माम मिल्दैन होइन, अनि माम खानुको लागि काम गर्नै पर्यो। त्यही भन्दै दाउरा चाहिँ यति हामीले चलाएर यति भइसक्यो। अनि यहाँबाट अब अहिले माथि जाउँ। म तपाईँहरूलाई के देखाउन आँटेँ भने चाहिँ मेरो माउ तमास गरिरहेछ है साथीहरू। माउ किन तमास गरिरहेछ भनेर नि, यसको चाहिँ बेला भएछ, तरुनी पुगेछ मेरो माउ चाहिँ है। खोर भत्काएर हेर्नुहोस् यहाँ, यो सब भत्काएको, यो सबै भत्काएको, यो मेचक्क परेर। अनि यो बल्ल बल्ल बुढाले ठोकिदिएको अघि मात्रै, अब फेरि भत्काउनु नपोस् भनेर। अनि तमास गरिरहेछ, उफ, बाँसहरू सबै यसरी भत्काएर हो यी तमास गरेछ। म त किन तमास गरेछ, किन तमास गरेको भनेर हेरेछु त। के भन्छ, मेरो माउले त उसको के भन्छ वीर खोज्नु भएछ नि त, वीर खोजेर तमास गरेछ। अनि अहिले चाहिँ अब रोगको बेलामा वीर कसरी दिनु मान्दैन नि त साथीहरू। अनि अब त्यो पनि टेन्सन छ, अब खोज्नुपर्छ। यो चाहिँ घरकै हो यो, तर यो लङ्गुरे हो के भन्छ, तल राखेको त्यो लङ्गुरे छ नि, त्यो चाहिँ खसी पारेको थिएन। अनि यसको उमेर पुगेछ, यो पनि उमेर पुगेर मुरुक मुरुक हुन्छ। अनि यसलाई लिएर राखिहेरेको हुन्छ हुँदैन भनेर ट्राईको लागि। तर यो के योभन्दा ठुलो छ माउभन्दा, म चम्की चाहिँ हुन्छ नि बिचरा, के गर्नु, उसको खुट्टाले काम दिँदैन। अनि अब वीरभन्दा माउ ठुलो छ, अनि यो चाहिँ नहोला जस्तो छ। अब भोलितिर, अब भोलि अरू फार्मतिर खोजी हेर्नुपर्ने छ। फेरि यो यस्तो हुन्छ साथीहरू, माउको चाहिँ 3 दिन मात्र म्याद हुन्छ, 3 दिन। अब आज वीर खोज्यो भने अब भोलि पनि खोज्छ, त्यहाँबाट भोलिसम्म उसलाई दिएन भने चाहिँ पर्सिदेखि चाहिँ फेरि हुँदैन, उसलाई वास्तै बेस्तै हुँदैन है। अनि त्यहाँबाट 1 महिनापछि मात्रै फेरि खोज्छ। त्यसको लागि खोजेको बेलामा दिइहाल्नु पर्यो, खोजेको बेला दिइहाल्यो भने चाहिँ हामीलाई नै फाइदा होइन। त्यही कारणले गर्न खोजेको, तर आज मात्रै खोजेको, बिहानबाट तमास गरिरहेछ है। कति छिटो हेर्नुहोस् न साथीहरू, उसको बच्चा छुट्टाएको हेर्नुहोस् है, बच्चा छुट्टाएको 1 महिना भएको छैन है, 1 महिना भएको छैन, माउ त तरुनी पुगिसक्यो। त्यसैले म भन्छु साथीहरू, सुँगुर पाल्नु चाहनुहुन्छ भने चाहिँ माउ नै पाल्नुहोस् है। तपाईँहरूलाई वर्षमा यसले वर्षमा कति भने अब वैशाखमा हाल्यो भने वर्षमा त यसले दुईचोटि मजाले बच्चा दिन्छ। अनि दुईचोटि मजाले ब्याउँदाखेरि 10वटै मात्रै ब्यायो भने पनि वर्षको एउटा माउले मात्रै साथीहरू वर्षको 2 लाख त मजाले नै छिन्छ है। अब 2 लाखमा 50,000 यसको दाना पानी गरे पनि।
एउटा माउको दाना पानी गरे पनि 1.5 लाख त मजाले नै आयो। एउटा माउबाट मात्रै मैले तपाईँहरूलाई हिसाब देखाइरहेको छु। त्यसैले तपाईँहरूले माउ पाल्नुभयो भने एकदमै फाइदा छ। यसलाई चाहिँ दाना पनि थोरै, स्याहार सुसार पनि थोरै लाग्छ, अनि खोर पनि सानो, अनि के भन्छ धेरै दाना पनि नलाग्ने, स्याहार सुसार पनि धेरै गर्नु नपर्ने, टेन्सन पनि लिनु नपर्ने। तर एउटा माउ मात्रै होइन, 2-3 वटा 5-6 वटा नै पाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि मेरो माउ चाहिँ फर्किसकेर ऊ तरुनी पुगेको छ। अनि त्यसै कारणले हामीले चाहिँ यसपालि माउ थप्ने विचार, हाम्रो लागि चाहिँ कटिङको त्यति फापेन जस्तो लाग्यो क्या। अब धेरै पालेर होला, 17वटा भनेको त अब धेरै नै हो नि त दाना नहुँदा त। अनि अब थोरै मात्रै पाल्ने विचार गरेको छौँ, त्यही 10 धेरै 10वटा या 12-13वटा मात्रै, धेरै नपाल्ने, किनभने दानै हो सबै कुरा। सुँगुरको लागि दाना भएन भने के भन्छ, दाना भएन भने सुँगुर त्यसै पनि हच्किन्छ। अनि त्योभन्दा बरु थोरै पाल्ने राम्रो पाल्ने भनेर हामीले चाहिँ माउ चाहिँ धेरै पाल्न आँटेको छौँ। धेरैभन्दा पनि 3वटा थप्नु आँटेको छौँ माउ यहीँबाट, यही उसकै माउबाट, किनभने आमा राम्रो भएपछि अलरेडी के भन्छ बच्चा पनि राम्रो हुन्छ। अनि यसको हामीले चाहिँ यो माउ चाहिँ यसकै माउबाट राखेको हो यो चाहिँ है। यसको माउ पनि एकदमै राम्रो थियो, 15-16वटा ब्याउने थियो। अनि त्यसकै माउबाट हामीले यो राखेको। अनि अब यसकै बच्चाहरूबाट फेरि माउ राख्ने विचार गरेको छौँ। अब यतिमा कुन कुन राम्रो हुन्छ त्यही राख्ने, जस्तो माउ त्यस्तै हुने क्या। सुँगुरको चाहिँ जात चाहिँ नि माउ नराम्रो भयो भने पाठाहरू पनि नराख्दा नै हुँदो रहेछ, त्यसको पाठाहरू पनि माउको लागि। तर माउ राम्रो भयो भने त्यसको पाठाहरू राख्यो भने राम्रो हुने रहेछ भन्ने बुझ्यो। त्यसैले माउमा एकदमै फाइदा छ साथीहरू, सुँगुर पाल्नुहुन्छ भने माउ पाल्नुहोस्, तपाईँहरूलाई एकदमै धेरै फाइदा छ है त। अब त्यो पाठाहरू 5 माउ मात्रै पाल्नुभयो भने एकदमै धेरै फाइदा नै फाइदा छ। त्यसैले तपाईँहरूले सुँगुर पाल्दाखेरि चाहिँ कटिङको भन्दा पनि धेरै ऊ चाहिँ माउमै दिनुहोस् है ल, माउमै दिनुहोस् है। त्यही भन्दै अब चाहिँ म तपाईँहरूलाई भनिहालेँ, देखाइहालेँ है। अब मेरो अरू काम पनि छ। यिनीहरू चाहिँ कहिले बढेन, आफ्नै गु खान्छ। अनि फेरि मैले यहाँ जाँड पकाएको छु। जाँड पकाएर फेरि फिन्ज्याएको छु। यो चाहिँ लास्ट भानो है साथीहरू। अबदेखि अब चाहिँ म जाँड अब चाहिँ एकताल रक्सी पारेपछि मात्रै अर्को जाँड पकाउँछु। अब एक महिनाको लागि ढुक्क जाँड पकाउनु पर्दैन, अब रक्सी मात्रै पकाउने। यो चाहिँ अघि अघि मात्रै सेलाएको सेलिसकेको छ। अब हात धोएर मजाले यसलाई चाहिँ गर्नुपर्ने छ। एक ड्रम भर्यो। यति धेरै झिङ्गा आउँछ नि साथीहरू, सुँगुर खोर छेउ छ नि त, अनि यति धेरै झिङ्गा आउँछ नि आमामामा। यहाँ के भन्छ यो अब यसलाई मल्ने, हिजो उस त्यो मलेको अस्तिको र अघिल्लो दिनको त्यो ड्रममा छ। यस्तो दुईवटा ड्रम लिएर आएको। सुरुमा चाहिँ अब थोरैबाट स्टार्ट गर्ने हो, 2 बोरा 30 केजीको 60 केजीबाट स्टार्ट गरेको। अब कतिको फाइदा कतिको नाफा पछि नै थाहा हुन्छ, रक्सी पारेपछि नै है साथीहरू। अहिले चाहिँ यो अब हात धोएर आएर यो मुस्नु बेला भएको छ, सेलियो जस्तो छ ला। कति काम के, भ्याउँदै नभ्याउने भ्याउँदै नभ्याउने के। अब यसलाई चाहिँ एकछिनमा हात धोएर आएर मजाले मुस्छु। जाँडलाई चाहिँ यस्तो डढेको चाहिँ हाल्नु हुँदैन है साथी। यो यस्तो डढेको हाल्यो भने चाहिँ पछि रक्सी पार्दाखेरि रक्सी जसरी पनि डढ्छ अरे के, यसको यो डढेको बास्नाले। त्यसैले यस्तो डढेको चाहिँ अलिअलि भए पनि छुटाउनु पर्छ अरे। अनि यसरी योहरू चाहिँ मजाले यसरी डल्लाहरू चाहिँ मजाले ढुटाउनु पर्छ अरे, पिठो बनाउनु पर्छ अरे है। अब म चाहिँ तल सुँगुरहरूलाई हेर्न जान्छु। त्यो सुँगुरहरूलाई अघि के भन्छ मेरो बुढाले यतापट्टि छुटाउनु भएको छ अरे, अनि हेर भन्नुभएको छ। छुट्टाएकै रहेन रहेछ, खोर त खुल्लै। यतापट्टि पो एक ठाउँ छुट्यायो होला भनेको त के छुट्याउनु रहेछ त, एक ठाउँ छुट्याइदिँदा हुने कि। यहाँ साह्रै गाह्रो भयो मलाई खोर सफा गर्नुलाई, दुइटैपट्टि गर्नुपर्छ नि त गर्दाखेरि। अनि यहीँको यहाँ एउटा लङ्गुरे थियो नि, जहाँ जुन खोलाबाट हामीले भेटाएको भनेको हो, त्यही त्यहाँ माथि लगेको है। त्यो चाहिँ खसी पारेको रहेन रहेछ। अनि अब खसी नपारेपछि त सुँगुरहरू त त्यही हो नि, बैसा पुगेपछि होइन, त्यही हो। विरक्त लाग्दछ यतापट्टि चाहिँ खोरहरू है। कहिले नाना आउँछ, अब नाना विदेशबाट आएपछि मजाले सरसफाइ गरेर फेरि एकचोटि बनाएर लाउनुहुन्छ होला भन्दै हुनुहुन्थ्यो। अब कहिले आउनुहुन्छ हो मेरो नाना, असोजतिर आउनुहुन्छ होला।
अनि फेरि स्टार्ट गर्नुहुन्छ होला। गाह्रो छ अब यो फेरि सुरुबाटै बनाउनु पर्छ। अनि यसमा एकदम धेरै खर्च लाग्छ, टिना किन्नु पर्यो, फेरि बाँस झार्नु पर्यो है, अनि फेरि बनाउनु पर्यो। अनि यो माथिको यो प्लास्टिक पनि फेर्ने बेला भएको छ। अब पानी बर्खा लागेपछि त चरङ तरङ चुइन्छ साथीहरू। अब यिनीहरूलाई बेचेर यो प्लास्टिक पनि फेर्नुपर्छ। कहिले हो यिनीहरू बढ्ने, कति साट्छ थाहा पनि छैन। अनि यसरी यसरी गु खान्छ अनि पनि हुन्छ। यस्तो रिस उठ्छ हेर्नु न, आफ्नै डोरमा यति यति हग्दैन, कति फोहोरी सुँगुरहरू हुन्छ क्या, म त छक्क पर्छु। कस्तो छ तपाईँहरूकोतिर चाहिँ सुँगुरहरू कस्तो? आफ्नै गु यसरी खाँदै खाँदैन, यसरी थुतुनोमा हान्नु मनपर्छ क्या मलाई यसरी आफ्नै गु खायो भने। त्यसैले त यिनीहरू यति ढिलो बढेको त, आफ्नै गु खान्छ। अनि हेर न यहीँ गु गर्छ अनि अर्केको अर्के गर्छ। हेर्नुहोस्, हेर्नु यसरी आची गरेको छ अनि पनि हुन्छ त।